यो कुरा चाहिँ हामी हेर्छौँ है त। ल, फार्मेसी भनेको चाहिँ के हो त र फार्माकोलोजी भनेको चाहिँ के हो, यो दुईटा यसको डेफिनिसन चाहिँ के हो, अलिकति फरक छ है। सबभन्दा पहिला चाहिँ हामी हेर्छौँ कि फार्मेसी भनेको चाहिँ के हो त, हैन। फार्मेसीको डेफिनेसनमा चाहिँ के भन्छ भने कि फार्मेसी पनि एउटा मेडिकल साइन्सको ब्रान्च हो है। Pharmacy is branch of medical science, ठिक छ। मेडिकल साइन्सको ब्रान्च हो फार्मेसी, हैन। जस अन्तर्गत चाहिँ हामीले चाहिँ के कुराको अध्ययन गर्छौँ कि भन्दाखेरि कुनै पनि औषधिको, है त, औषधिको चाहिँ आइडेन्टिफिकेसन, पहिचान गर्ने है, मेडिसिनको चाहिँ पहिचान गर्ने है, त्यस्तै मेडिसिन निर्माण गर्ने, कम्पाउन्डिङ भनेर भन्छ, मेडिसिन निर्माण गर्ने है, त्यस्तै प्रिजर्भेसन है, प्रिजर्भिङ पनि भन्छ हैन, प्रिजर्भेसन। त्यस्तै मेडिसिनको म्यानुफ्याक्चरिङ पनि हामी भन्न सक्छौँ, म्यानुफ्याक्चरिङ है। त्यस्तै मेडिसिनको चाहिँ लेबलिङ हैन, औषधि निर्माण गर्दा विभिन्न किसिमको त्यसमा लेबलिङ गर्नुपर्ने हुन्छ, औषधिको लेबलिङको अध्ययन गर्ने हैन। औषधि निर्माण भइसकेपछि त्यसको चाहिँ फार्मेसीबाट जति पनि डिस्पेन्सिङ गर्ने प्रोसेस हुन्छ त्यसको पनि हामी त्यसमा अध्ययन गर्छौँ हैन। र औषधि निर्माणसँग रिलेटेड जति पनि रिसर्चहरू हुन्छ त्यसको बारेमा पनि हामी अध्ययन गर्छौँ। त्यसलाई नै चाहिँ के भनिन्छ भने फार्मेसी भनेर चाहिँ भनिन्छ है। त्यसलाई के भनिएको छ त? फार्मेसी भनिएको छ है। अब अर्को टर्म यसैसँग रिलेटेड के छ भन्दा त फार्माकोलोजी है। फार्माकोलोजी हैन। अब फार्माकोलोजी भनेको चाहिँ के रहेछ भन्दा यो पनि एउटा मेडिकल साइन्सकै ब्रान्चेस भयो हैन, जसले चाहिँ के गर्छ भने it deals अथवा it study about है त, यसले के अध्ययन गर्छ भने त्यो बनिसकेको औषधिको चाहिँ इफेक्ट के छ है। इफेक्ट भनेको राम्रो पनि इफेक्ट हुन्छ, नराम्रो पनि इफेक्ट्स हुन्छ हैन। जस्तो कि कुनै औषधिले कुनै काम गरिराखेको छ भने त्यो चाहिँ त्यो मेडिसिनको के भयो त, इफेक्ट भयो। हामीले कुनै मेडिसिन्स बिरामीलाई दिन्छौँ हैन, ताकि त्यो औषधि चाहिँ काम गरोस्, बिरामीलाई निको होस् हैन। त बिरामीलाई निको होस् भनेर चाहिँ हामीले जुन मेडिसिन पेसेन्टलाई प्रिस्क्राइब गर्छौँ हैन, त्यसको इफेक्ट के रहेछ, कस्तो त्यसको असर रहेछ त्यो औषधिको, त्यसको बारेमा चाहिँ अध्ययन गर्छ कसले भने फार्माकोलोजीले हैन। औषधि दिँदाखेरि कसरी त्यो औषधिले काम गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, मोड अफ एक्सन भनेर पनि भन्छौँ हैन। त मोड अफ एक्सनको पनि अध्ययन कसले गर्ने भयो त, फार्माकोलोजीले चाहिँ गर्ने भयो। त इफेक्ट एन्ड मोड अफ एक्सनको अध्ययन चाहिँ कसले गर्छ, त इफेक्ट एन्ड मोड अफ स्टडीको, मोड अफ एक्सनको स्टडी चाहिँ कसले गर्छ त, फार्माकोलोजीले चाहिँ गर्छ है। अब यसबाट चाहिँ थोरै तपाईहरुले अझै एउटा कन्सेप्ट क्लियर हुनको लागि म बताउँछु। मान्नुस् कि यो चाहिँ एउटा फार्मेसीको कम्पनी भयो हैन। मान्नुस् कि यो चाहिँ एउटा औषधि निर्माण गर्ने के हो त, कम्पनी हो है। औषधि निर्माण गर्ने एउटा कम्पनी भयो है।
यो कम्पनीले चाहिँ विभिन्न र मटेरियलहरू ल्याएर फर्मुलरीको प्रयोग गरेर हैन कुनै औषधि चाहिँ बनाउने काम गर्छ हैन, औषधिको निर्माण गर्ने काम गर्छ। निर्माणसँग रिलेटेड जति पनि स्टडीहरू हुन्छ त्यो गर्ने काम चाहिँ यो कम्पनीले गर्छ हैन। त्यो कम्पनीभित्र जे जे रिसर्चहरू हुन्छ, कम्पाउन्डिङ, सेलेक्सन, त्यसपछि लेभलिङका कुराहरू हैन जति पनि हुन्छ, यसलाई चाहिँ हामी के अन्तर्गत स्टडी गर्छौँ भने यसलाई चाहिँ हामीले फार्मेसी अन्तर्गत चाहिँ स्टडी गर्छौँ हैन। जस्तो कि मान्नुहोस् यो कम्पनीले एउटा तपाईँको कुनै औषधि निर्माण गर्यो भने चाहिँ मानौँ न पारासिटामोल औषधिको निर्माण गर्यो हैन, पारासिटामोल औषधि निर्माण गर्यो। पारासिटामोल औषधि निर्माण गर्दाखेरि मान्नुहोस् कि यो एउटा ट्याब्लेटको स्ट्रिपमा निर्माण गर्छ हैन, त्यस्तै एउटा सिरपको फर्ममा पनि निर्माण गर्छ हैन। अब यो निर्माण भइसकेको पारासिटामोल औषधि तपाईँको कसरी काम गर्छ त व्यक्तिको शरीरमा, त्यसको चाहिँ इफेक्ट चाहिँ के हुन्छ त? अब इफेक्ट के भयो त? इफेक्ट के भयो? टेम्परेचरलाई यसले कम गर्छ हैन, फिभरमा चाहिँ हामीले प्रयोग गर्छौँ, फिभरलाई चाहिँ कम गर्छ हैन, दुखाइलाई चाहिँ कम गर्छ हैन। अनि यसको साइड इफेक्ट के भयो त? अलिकति स्वेटिङ हुन सक्छ, बिरामीलाई पसिना आउन सक्छ हैन, थोरै इपिग्यास्ट्रिक पेन पनि गराउन सक्छ एनएसएआइडी ग्रुपको मेडिसिन भने हो। त यो कुराको जुन हामीले अध्ययन गर्छौँ कि बनिसकेको औषधिले कसरी काम गर्छ, त्यसपछि त्यसको साइड इफेक्टहरू के हुन्छ, मोड अफ एक्सन के हुन्छ, जति पनि स्टडी गर्छौँ यो चाहिँ के अन्तर्गत पर्छ त? फार्माकोलोजी अन्तर्गत पर्छ। ठिक छ, के अन्तर्गत पर्यो त? फार्माकोलोजी अन्तर्गत पर्यो। तर त्यही के भन्छ भने चाहिँ कम्पनीले जुन निर्माण गर्ने कुरा हैन, अब म्यानुफ्याक्चर गर्ने कुरा तपाईँले सोध्छ कि औषधिको म्यानुफ्याक्चरिङ हैन, औषधिको म्यानुफ्याक्चरिङ के अन्तर्गत पर्छ? यो चाहिँ फार्मेसी अन्तर्गत पर्छ कि फार्माकोलोजी अन्तर्गत पर्छ? बाइ the way तपाईँले सोध्यो भने औषधिको निर्माण गर्ने, म्यानुफ्याक्चरिङ गर्ने काम चाहिँ के अन्तर्गत पर्छ त? फार्मेसी अन्तर्गत पर्छ हैन। अब एउटा के भन्छ भने फार्मेसी छ हैन, एउटा औषधि वितरण गर्ने, डिस्पेन्सिङ गर्ने काम जुन हुन्छ, डक्टरले प्रिस्क्राइब गरिसकेपछि औषधिलाई डिस्पेन्सिङ गर्छन् फार्मासिस्टले। डिस्पेन्सिङ भनेको बिरामीलाई प्रिस्क्रिप्सनको अनुसारले औषधि प्रदान गर्छ। यो डिस्पेन्सिङ काम पनि के अन्तर्गत पर्छ त? फार्मेसी अन्तर्गत पर्छ है। ल, यो दुईटा कुरा बुझ्नुभयो सबैजनाले? यहाँसम्म बुझ्नुभयो त? ल, अब एउटा क्वेसन छ तपाईँहरूलाई हैन। एउटा क्वेसन के छ भने चाहिँ मान्नुहोस् कि औषधि र मेटेरियलहरूद्वारा कुनै कम्पनीबाट निर्माण गरिन्छ, म्यानुफ्याक्चरिङ गरिन्छ भने त्यो चाहिँ केले अध्ययन गर्छ? फार्मेसीले अध्ययन गर्छ कि फार्माकोलोजीले अध्ययन गर्छ? त्यो चाहिँ केले अध्ययन गर्ने भयो त? फार्मेसीले अध्ययन गर्ने हैन। अब फार्माकोलोजीमा चाहिँ हामी जान्छौँ। अब हेर्नुहोस् त, अब फार्माकोलोजीले चाहिँ के अध्ययन गरिरहेछ भने औषधिको इफेक्ट र मोड अफ एक्सन हैन को अध्ययन गरिरहेछ।
है। यसलाई सिम्पली भाषामा तपाईँलाई चाहिँ यस्तो पनि सोध्न सक्छ कि स्टडी एबाउट ड्रग्स अथवा स्टडी एबाउट मेडिसिन, मेडिसिनको अथवा ड्रग्सको अध्ययन गर्नुलाई चाहिँ के भनिन्छ त? हामीले के भन्छौँ? मेडिसिन अथवा ड्रग्सको स्टडीलाई चाहिँ फार्माकोलोजी भनेर चाहिँ भन्छौँ है। अब यो फार्माकोलोजीको पनि केही टाइप्सहरू हुन्छ है। फार्माकोलोजीको पनि केही सब ब्रान्चहरू पनि हुन्छ, उपशाखा भन्छ नि यसलाई, उपशाखा पनि हुन्छ है त। अब फार्माकोलोजीको उपशाखामा चाहिँ के हुन्छ भने दुईटा चाहिँ हुन्छ। एउटा चाहिँ के हुन्छ भन्दा त फार्माकोकाइनेटिक्स हुन्छ। के हुन्छ त? फार्माकोकाइनेटिक्स हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दा त फार्माकोडाइनेमिक्स हुन्छ। ठिक छ। अब यहाँनिर हेर्ने हो भने चाहिँ के छ भन्दा कि यो टर्मलाई हामीले ब्रेकडाउन गर्ने हो। यो टर्मलाई ब्रेकडाउन गर्दाखेरि एउटा ब्रेकडाउन गर्यो भने फार्मा आउँछ, अर्को चाहिँ के आउँछ त काइनेटिक भनेर आउँछ हैन। यसमा पनि हेर्ने हो भने एउटा ब्रेकडाउन गर्यो भने फार्माको आउँछ, अर्को चाहिँ के आउँछ त डाइनामिक्स आउँछ है। दुईटा फार्माकोलोजीको ब्रान्च छ, यसलाई हामीले ब्रेकडाउन गर्ने हो है। अब ब्रेकडाउन गर्दाखेरि फार्माको मिनिङ चाहिँ के हुन्छ भने ड्रग्स हुन्छ, औषधि हुन्छ हैन। र काइनेटिक्सको मतलब के हुन्छ भन्दाखेरि भने चाहिँ मुभमेन्ट हुन्छ है। काइनेटिक्सको मतलब के हुन्छ भने मुभमेन्ट्स हुन्छ। अब यसमा पनि हेर्ने हो भने फार्माको मिनिङ चाहिँ के हुन्छ भने ड्रग्स हुन्छ है। र डाइनामिक्सको मतलब के हुन्छ भने पावर हुन्छ, पावर हुन्छ है। यो दुईटा ब्रेकडाउन हामीले बुझ्यौँ भने यो काइनेटिक्स र डाइनामिक्सबाट जति पनि प्रश्नहरू आउँछ यसलाई चाहिँ हामीले समाधान र सोल्भ गर्न चाहिँ सक्छौँ है। अब पहिलो कुरा चाहिँ हामी हेर्छौँ यो फार्माको टिक्सको बारेमा, औषधि मुभमेन्ट है त, मुभमेन्ट अफ ड्रग्स भनेको छ यहाँ हैन। अब कसरी मुभमेन्ट हुन्छ त, ड्रग्सको मुभमेन्ट चाहिँ कहाँ हुन्छ हैन। अब यहाँनिर हामी हेर्छौँ फार्माकोकाइनेटिक्स। हैन। अब फार्माकोकाइनेटिक्सको डेफिनेसन चाहिँ के हुन्छ भने the movement of है, the movement of drug within, the movement of drug within our body है। औषधिको मुभमेन्ट हाम्रो शरीरभित्र कसरी कसरी हुन्छ यसको अध्ययन चाहिँ हामी के अन्तर्गत पर्छौँ त फार्माकोकाइनेटिक्सको अन्तर्गत चाहिँ पर्छ है। अब एज फर इक्जाम्पल मान्नुहोस् कि कुनै हामीले एउटा औषधिको ट्याब्लेट खान्छौँ हैन, ट्याब्लेट फर्म भएको कुनै औषधि हामीले खान्छौँ हैन। अब यो ट्याब्लेट हामीले खाँदाखेरि सबभन्दा पहिला यो कहाँ जान्छ त हाम्रो माउथमा हैन, हामीले मुखमा राख्छौँ हैन। मुखमा राखिसकेपछि यो कहाँ जान्छ त इसोफ्यागसमा जान्छ। कहाँ जान्छ? इसोफ्यागसमा जान्छ हैन। अब इसोफ्यागसबाट पेरिस्टाल्सिस मुभमेन्ट भएर यो कहाँ आउँछ त स्टोमेकमा आउँछ हैन, स्टोमेकमा आउँछ है। स्टोमेकमा आएर त्यो औषधिको थोरै के हुन्छ त ब्रेकडाउन हुन्छ। के हुन्छ त ब्रेकडाउन हुन्छ हैन। अब स्टोमेकबाट इन्टेस्टाइनमा पनि जान सक्छ हैन, इन्टेस्टाइनमा पनि जान सक्छ पुरै ब्रेकडाउन भएर हैन। यहाँबाट ब्लडको माध्यमबाट के हुन सक्छ त ब्लडमा एब्जर्ब हुन्छ। के हुन्छ त ब्लडमा एब्जर्ब हुन्छ हैन। ब्लडमा एब्जर्ब भइसकेपछि के गर्छ त उसको औषधिको जुन एउटा स्पेसिफिक रिसेप्टर हुन्छ त्यो रिसेप्टरसँग भेट हुन्छ र यो रिसेप्टरले त्यो औषधि कुन ठाउँमा गएर काम गर्नुपर्ने हो त्यो साइटमा पुग्छ। अनि बल्ल त्यो साइटमा पुगिसकेपछि के हुन्छ त? त्यहाँनिर त्यो औषधिले चाहिँ काम गर्छ, होइन? त हामीले जति पनि यो इन्टायर प्रोसेस जुन देखिराखेको छौँ, यहाँनिर के भइरहेछ त? हाम्रो शरीरले के गरिरहेछ त? त्यो औषधिको मुभमेन्ट गराइराखेको छ। के गराइराखेको छ त? हाम्रो बडीले त्यो औषधिको मुभमेन्ट गराइराखेको छ। माउथबाट इसोफ्यागस, इसोफ्यागसबाट स्टोम्याक, स्टोमेकबाट ब्रेकडाउन हुन्छ, अलिकति इन्टेस्टाइनमा जान्छ, इन्टेस्टाइनबाट ब्लडमा एब्जर्प्सन हुन्छ, रिसेप्टारले क्याच गर्छ र जुन साइटमा गएर काम गर्नुपर्ने हो त्यहाँ गएर चाहिँ काम गर्छ। त यो इन्टायर प्रोसेसमा हामीले कुन कुरा देखिराखेको छौँ कि त्यो औषधिमाथि हाम्रो बडीले चाहिँ के गरिरहेछ त? एक्सन लिइरहेछ नि त। बडीले चाहिँ के गरिरहेछ त? त्यो ड्रग्समाथि चाहिँ काम गरिरहेछ, ठिक छ? एकचोटि फेरि भन्छु, बडीले त्यो ड्रग्समाथि काम गरिरहेछ र त्यो औषधिको मुभमेन्ट गराइराखेको छ, होइन? त यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ कि फार्माकोलोजीमा पहिला चाहिँ बडीले औषधिको मुभमेन्ट गराउँछ। यसैले चाहिँ के भनिएको छ भन्दाखेरि कहिलेकाहीँ यसरी इक्जाममा आउँछ कि what, होइन, what our body, होइन, यसमा भन्छ तपाईँलाई what our body, होइन, डज टु ड्रग भन्छ है त, कि हाम्रो शरीरले औषधिमाथि कस्तो एक्सन लिन्छ, के गर्छ, होइन? What our body does to the drugs is called pharmacokinetics. Pharmacokinetics है। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो त? शरीरले औषधिमा चाहिँ देखाउने असरलाई चाहिँ हामी के भन्छौँ त? फार्माकोकाइनेटिक्स भनेर चाहिँ भन्छौँ है। अब यस अन्तर्गत चाहिँ चारवटा कुरा पर्छ है। फार्माकोकाइनेटिक्स अन्तर्गत चारवटा कुरा पर्छ, चारवटा प्रोसेसहरू हुन्छ। एउटा प्रोसेस चाहिँ के हुन्छ भने एब्जर्प्सन हुन्छ, औषधिको चाहिँ एब्जर्प्सन, हैन। त्यसपछि अर्को प्रोसेस चाहिँ के हुन्छ त? डिस्ट्रिब्युसन, हैन। अर्को प्रोसेस चाहिँ के हुन्छ भने मेटाबोलिजम, र अर्को प्रोसेस के हुन्छ भने लास्टमा औषधिको एक्सक्रेसन हुन्छ। एक्सक्रेसन भनेको चाहिँ औषधि हाम्रो शरीरबाट चाहिँ बाहिर जाने प्रोसेस, बाहिर निस्किने प्रोसेस, यो चाहिँ के हो त? एक्सक्रेसन, हैन। अब यसलाई सर्ट फर्ममा याद गर्नको लागि ADME, absorption, distribution, metabolism र एक्सक्रेसन, यो चाहिँ के अन्तर्गत पर्यो त? काइनेटिक अन्तर्गत पर्यो, हैन। अब हामीले मेडिसिन लिएको चाहिँ त्यो सुरुमा एब्जर्प्सन हुन्छ, त्यसपछि कहाँ जानुपर्ने हो त्यो डिस्ट्रिब्युट हुन्छ ब्लडको मार्फत, त्यसपछि मेटाबोलिजम हुन्छ। मेटाबोलिजम भनेको त्यसको मोलिक्युल ठुलो फर्ममा हुन्छ, त्यो चाहिँ सानो फर्ममा चेन्जेस हुँदै जान्छ, यसलाई चाहिँ हामी के भन्छौँ त? मेटाबोलिजम भन्छौँ। र एक्सक्रेसन भनेको चाहिँ बाहिर निस्किने प्रोसेस, जस्तो कि पिसाबबाट बाहिर निस्किन्छ, स्टुलको मार्फत बाहिर निस्किन्छ, स्वेटिङको मार्फत बाहिर निस्किन्छ, यसलाई हामी के भन्छौँ त? एक्सक्रेसन भन्छौँ, हैन। त यो जुन ADME जुन प्रोसेस छ, यो चाहिँ मुभमेन्ट हुने प्रोसेस हो। कस्तो प्रोसेस हो त? मुभमेन्ट हुने प्रोसेस हो, हैन। र मुभमेन्ट हामी के अन्तर्गत कुरा गरेको थियौँ त? काइनेटिक्स अन्तर्गत। सो फार्माकोकाइनेटिक्स अन्तर्गत चाहिँ यो चारवटा कुरा चाहिँ पर्छ है। ल, यहाँसम्म बुझ्नु भएको छ सबैले? यहाँसम्म क्लियर छ?
अब चाहिँ अर्को टर्म छ यहाँनिर फार्माकोडाइनामिक्स। के त? फार्माकोडाइनामिक्स है। अब फार्माकोडाइनामिक्स भनेको चाहिँ के हो भने पावर अफ the drugs हैन। यसमा चाहिँ के हुन्छ भने पहिलो ड्रग्स अगाडि आउँछ है। What the drugs does to the body भन्छ है। What drug does to body हैन। औषधिले चाहिँ हाम्रो शरीरमाथि कस्तो प्रकारको एक्सन देखाउँछ यसको बारेमा अध्ययन गर्नलाई चाहिँ हामी के भन्छौँ त? फार्माकोडाइनामिक्स भनेर चाहिँ भन्छौँ हैन। अब जस्तो कि एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल एउटा ब्याक्टेरियल इन्फेक्सन छ हैन। एउटा मानुषिक कुनै व्यक्तिलाई एउटा ब्याक्टेरियल इन्फेक्सन छ, त्यसको लागि चाहिँ हामीले एउटा मेडिसिन प्रयोग गर्छौँ के त? एन्टिब्याक्टेरियल हैन। अब यो एन्टिब्याक्टेरियल मेडिसिनले त्यो ब्याक्टेरियालाई के गर्छ त? किल गर्छ। किल केलाई गर्छ त? ब्याक्टेरियालाई गर्छ हैन। यो एन्टिब्याक्टेरियल मेडिसिनको इफेक्ट के भयो त? ब्याक्टेरियालाई किल गर्ने इफेक्ट भयो हैन। त यो एन्टिब्याक्टेरियल मेडिसिनको पावर यहाँनिर देखायो हैन। त यसले चाहिँ यो यस्तो प्रकारको स्टडी केमा गरिन्छ त? डाइनामिक्समा गरिन्छ हैन। अब एउटा अझै इक्जाम्पल तपाईँले म बताउँछु। कुनै व्यक्तिलाई चाहिँ मान्नुहोस् कि कुनै ठाउँमा ट्रमा भयो हैन। ट्रमाले गर्दा त्यो व्यक्तिलाई चाहिँ स्वेलिङ भएको छ हैन, स्वेलिङ भएको छ। अब कुनै पनि इन्फ्लामेटरी साइनहरू चाहिँ स्वेलिङ हुँदाखेरि हाम्रो शरीरमा के हुने रहेछ त? स्वेलिङ हुँदाखेरि हाम्रो शरीरमा प्रोस्टाग्ल्यान्डिनको चाहिँ त्यहाँनिर रिलिज हुने रहेछ। के हुने रहेछ त? प्रोस्टाग्ल्यान्डिन रिलिज हुने रहेछ हैन। तपाईँहरूलाई थाहा हुनुपर्ने हो, इन्फ्लामेसन भएको ठाउँमा एउटा केमिकल हुन्छ हैन, जसको नाम के छ त? प्रोस्टाग्ल्यान्डिन छ हैन। अब एउटा हामीले एनएसएआइडी ग्रुपको मेडिसिन, एनएसएआइडिएस ग्रुपको मेडिसिन जब दिन्छौँ हैन, त यो एनएसएआइडिएस ग्रुपको मेडिसिनले के काम गर्छ त? यो प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ ब्लक गर्छ। के काम गर्छ त? यो प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ ब्लक गर्ने काम गर्छ। औषधिको पावर हाम्रो शरीरमा के भयो त? प्रोस्टाग्ल्यान्डिनलाई ब्लक गर्यो हैन। त यही कुरा इम्पोर्टेन्ट छ, what the drug हैन, यो लाइन इम्पोर्टेन्ट छ कि what the drug does to the body, औषधिले चाहिँ हाम्रो शरीरमा कस्तो असर देखाउँछ यसको अध्ययनलाई चाहिँ हामी के भन्छौँ त? फार्माकोडाइनामिक्स भनेर चाहिँ भन्छौँ हैन। र एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसनको अध्ययन चाहिँ कसले गर्छ भनेर चाहिँ प्रश्न आयो भने यो चाहिँ के लेख्नुहुन्छ तपाईँहरूले? जस्तो कि क्वेसनमा तपाईँले सोध्न सक्छ हैन कि the study of absorption, distribution, the study of absorption, distribution हैन, त्यस्तै metabolism and excretion of the drugs is studied by अब अप्सनमा दिन्छ तपाईँले फार्मेसी हैन, अप्सन बी मा दिन्छ फार्माको डाइनामिक्स हैन, अप्सन सी मा दिन्छ फार्माको काइनेटिक्स अप्सन डीमा दिन्छ टक्सोलोजी। यसको एन्सर के हुन्छ? यो क्वेसनको एन्सर यस्तो पनि सोध्न सक्छ, absorption, distribution, metabolism and excretion of drug is study by। ल भन्नुहोस् त, यसको एन्सर चाहिँ के हुन्छ? त यसको राइट एन्सर चाहिँ के हुन्छ त? यो फार्माकोकाइनेटिक्स हुन्छ है। अब चाहिँ हामी यो फार्माकोकाइनेटिक्स अन्तर्गत पर्ने एउटा एउटा कुराको चाहिँ हामीले पढ्छौँ है त। एब्जर्प्सन भनेको चाहिँ के त हैन? एक नम्बरमा एब्जर्प्सन। एब्जर्प्सन भनेको चाहिँ के हो त? एब्जर्प्सन भनेको चाहिँ एउटा यस्तो यो फार्माकोलोजीको चाहिँ प्रोसेस हो हैन, जसमा जति पनि हामीले मेडिसिनको चाहिँ प्रयोग गर्छौँ नि, त्यो ड्रग्स ब्लडसम्म पुग्ने जुन प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, त्यसले चाहिँ हामी के भन्छौँ त? एब्जर्प्सन भनेर चाहिँ भन्छौँ। सिम्पल सिम्पल तरिकाले बुझ्दाखेरि हैन, ड्रग्स मान्नुहोस् यो ड्रग्स हो। ड्रग्स भनेको के त? औषधि हैन। यो ड्रग्स चाहिँ ब्लडसम्म पुग्ने प्रोसेस हैन, ब्लडसम्म पुग्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? एब्जर्प्सन भनेर चाहिँ भन्छौँ हैन, एब्जर्प्सन भनेर भन्छौँ। बुझ्नुभयो? जस्तो कि हामीले ट्याब्लेट खायौँ हैन, त ट्याब्लेट खाँदाखेरि स्टोमेकमा जान्छ हैन, स्टोमेकमा जान्छ, स्टोमेकबाट ब्रेकडाउन भएर हैन, एब्जर्प्सन भएर कहाँ जान्छ त? ब्लडमा जान्छ हैन। एउटा व्यक्तिलाई तपाईँहरूले इन्जेक्सन लगाउनु भयो आइएम रुटबाट हैन, आइएम रुटबाट इन्जेक्सन लगाउँदा त्यहाँबाट आइएम लगाउँदाखेरि मसल्स हुन्छ हैन, मसल्समा सानो सानो क्यापिलरिजहरू हुन्छ हैन, त्यहाँबाट एब्जर्ब भएर कहाँ पुग्छ त? ब्लडमा पुग्छ हैन। त्यस्तै तपाईँले कुनै व्यक्तिलाई इन्ट्राभेनस सुई लगाउनु भयो हैन, इन्ट्राभेनस सुई लगाउँदाखेरि त्यो डाइरेक्ट कहाँ जाने भयो त? ब्लडमा जाने हैन। र जुनसुकै हामीले औषधि व्यक्तिको शरीरमा पठाउँछौँ त्यो आइदर जुनसुकै रुटबाट होस्, ओरल रुटबाट अथवा इनहेलेसन रुटबाट अथवा इन्ट्रामस्कुलर रुटबाट अथवा इन्ट्राभेनस रुटबाट हैन, जुनसुकै रुटबाट हामीले मेडिसिन पठाउँदाखेरि एट the end point त्यो कहाँ गइरहेछ त? ब्लड लेभलमा गइरहेछ हैन। त ब्लड लेभलसम्म हामीले औषधि पठाउने जुन प्रोसेस हुन्छ त्यसलाई नै के भनिन्छ त? त्यो ड्रग्सको एब्जर्प्सन भनेर चाहिँ भनिन्छ हैन। त जुन औषधि जुन रुटबाट हैन कतिको एमाउन्टमा हैन ब्लडमा चाहिँ औषधि पुग्छ है, एब्जर्प्सनबाट हैन ब्लडमा कतिको मात्रामा चाहिँ औषधि पुग्यो हैन, कतिको दरमा औषधि चाहिँ पुग्यो, त्यसलाई चाहिँ एउटा टर्म के भनिन्छ भने त्यो औषधिको बायो एभाइबिलिटी भनेर चाहिँ भन्छ। बायो एभाइबिलिटी के भनिन्छ त? बायो एभाइबिलिटी भनिन्छ। सबैजनाले थोरै ध्यान दिनु होला यो टर्मलाई। यसलाई चाहिँ के भनिएको छ त? बायो एभाइबिलिटी भनेर चाहिँ भनिएको छ। बायो एभाइबिलिटीको अब तपाईँलाई इक्जाममा डेफिनेसन दिएर कसरी सोध्न सक्छ भने चाहिँ the rate of है, the rate of absorption of drugs, the rate of absorption of drugs अथवा the rate of the reach of blood के अरे the reach of the drugs to the level, blood circulation level Blood circulation level is called bioavailability, होइन? अब एज फर इक्जाम्पल तपाईँले यसरी बुझ्न सक्नुहुन्छ बायोएभाइलेबिलिटीको। मान्नुहोस् कि एउटा हामीले क्याप्सुल फर्ममा एमोक्सिसिलिन खायौँ, होइन? मान्नुहोस् कि क्याप्सुल फर्ममा हामी एमोक्सिसिलिन खायौँ। यो एमोक्सिसिलिन खाँदाखेरि यसमा 1000 मोलेक्युल्स, एमोक्सिसिलिनको 1000 मोलेक्युल्स छ, होइन? अब यसरी चाहिँ मानौ यो सानो सानो दाना दाना जस्तो गएर 1000 मोलेक्युल चाहिँ यसमा एमोक्सिसिलिनको मोलेक्युल्स छ, होइन? अब यो चाहिँ हामीले ओरल फर्ममा खाँदाखेरि पहिलो चाहिँ कहाँ गयो त? माउथमा गयो। अब माउथमा जाँदाखेरि 1000बाट 900 मोलिक्युल भयो, होइन? अब फेरि यो चाहिँ स्टोमेकमा गयो, यहाँ आउँदाखेरि 800 मोलिक्युल भयो। अब ब्लडसम्म पुग्दा पुग्दै यसको चाहिँ 700 मोलिक्युल चाहिँ मात्र यो ब्लड लेभलमा पुग्यो, होइन? भन्दाखेरि 30% त के भयो त? 30% यो एब्जर्प्सन हुने प्रोसेसमै चाहिँ लस भएर गयो, होइन? र ब्लड लेभलमा कति पुग्यो त? 70% पुग्यो, होइन? त यो 70% जुन चाहिँ ब्लड लेभलमा औषधिको मात्रा पुग्छ त्यसलाई नै हामी के भन्छौँ त? बायो एभाइलेबिलिटी भनेर चाहिँ भन्छौँ है। धेरैजना विद्यार्थीलाई यो बायो एभाइलेबिलिटी बुझ्नमा चाहिँ गाह्रो भइरहेको हुन्छ, होइन? तर बायो एभाइलेबिलिटी बुझ्न धेरै सजिलो छ है। मान्नुहोस् कि कुनै व्यक्तिलाई तपाईँले एउटा ड्रग्स, होइन, त्यो चाहिँ इन्जेक्सन फर्ममा छ, त्यो सिधै आइभी रुटमा दिनुभयो भने यो कहाँ गयो त? ब्लडमा गयो। यो बिचमा त्यसको मोलिक्युल्समा कमी हुने कुनै पनि ठाउँ नै रहेन, होइन? अब यहाँनिर 1000 मोलिक्युल्स तपाईँले दिनुभयो, ब्लडमा कति पुग्यो त? 1000 मोलिक्युल नै पुग्यो। यहाँनिर बायोएभाइलेबिलिटी कति प्रतिशत हुन्छ त? 100% हुन्छ, होइन? सो अब तपाईँले मलाई भन्नुहोस्, एउटा क्वेसन छ, कुन रुटबाट हामीले चाहिँ मेडिसिन दिँदाखेरि बायोएभाइलेबिलिटी 100% हुन्छ? भन्नुहोस् त। सीता पोखरेल क्लासमा जोइन हुनुहुन्छ। कुन रुटबाट हामीले मेडिसिन दिँदाखेरि त्यसको बायोएभाइलेबिलिटी 100% हुन्छ? इन्ट्राभेनस रुटबाट हामीले मेडिसिन दिँदाखेरि त्यसको बायोएभाइलेबिलिटी 100% हुन्छ, होइन? र याद गर्नुहोला, दुईटा लाइन, दुईटा पोइन्ट छ चाहिँ must to be remember. IV रुटको बायोएभाइलेबिलिटी 100% हुन्छ र आइभी रुटमा एब्जर्प्सन हुँदैन है। कुन रुटमा मेडिसिनको चाहिँ एब्जर्प्सन हुँदैन त? आइभी रुटमा हुँदैन है। यो दुईटा चाहिँ हामीले लाइन याद गर्नुपर्ने चाहिँ हुन्छ। Fastest route of drug administration, होइन? Fastest route of drug administration भनेको चाहिँ इन्ट्राभेनस रुट नै हुन्छ है। ल, अब चाहिँ हामी पढ्छौँ के भन्दा त डिस्ट्रिब्युसन, होइन? डिस्ट्रिब्युसनलाई नेपालीमा के भनिन्छ त? वितरण, होइन? डिस्ट्रिब्युसन है त। अब डिस्ट्रिब्युसन भनेको चाहिँ के हो त कि ब्लड लेभलमा मेडिसिन्स, ड्रग्स पुगिसकेपछि, होइन, त्यो चाहिँ हाम्रो शरीरको टिस्युसम्म पुग्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? डिस्ट्रिब्युसन भनेर चाहिँ भन्छौँ, हैन। त ब्लडमा पुगिसकेको औषधि अब टिस्युमा पुग्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? डिस्ट्रिब्युसन भनेर चाहिँ भन्छौँ। इम्पोर्टेन्ट पोइन्ट छ। ब्लडबाट टिस्यु लेभलमा पुग्ने प्रोसेसलाई डिस्ट्रिब्युसन भनेर चाहिँ भनिन्छ, ठिक छ। र सबैभन्दा बढी ड्रग्सको डिस्ट्रिब्युसन कहाँ हुन्छ भनेर चाहिँ सोध्छ है। त सबैभन्दा बढी ड्रग्सको डिस्ट्रिब्युसन्स लिभरमा हुन्छ, हैन। तर लिभरबाट अरू ठाउँमा पनि पुग्छ, जस्तो कि किडनीमा पनि औषधि जान्छ, लङ्समा पनि जान्छ, स्किनमा पनि जान्छ, हैन। लिभरमा चाहिँ बढी डिस्ट्रिब्युसन हुन्छ र लिभरमा सबैभन्दा बढी औषधिको चाहिँ मेटाबोलिजम पनि हुन्छ है। अब डिस्ट्रिब्युसनसँग रिलेटेड तपाईँको यो छ है त, 3B भनेर चाहिँ सोध्छ, ब्लड ब्रेन ब्यारियर, हैन। ब्लड ब्रेन ब्यारियर केसँग सम्बन्धित छ भनेर चाहिँ सोध्छ। त ब्लड ब्रेन ब्यारियर केसँग सम्बन्धित छ त? डिस्ट्रिब्युसनसँग सम्बन्धित छ है। ल, अब चाहिँ हामी अर्को टर्म हेर्छौँ, के भन्दा त मेटाबोलिजम, हैन। मेटाबोलिजम है। मेटाबोलिजम भनेको चाहिँ के हो भन्दा कि औषधि सबैभन्दा बढी मेटाबोलिजम के कुन ठाउँमा हुन्छ त? लिभरमा हुन्छ। अब मेटाबोलिजमको डेफिनेसन मैले भन्नै परेन, हैन। त मोस्ट है, मोस्ट कमन साइट मेटाबोलिजम, मेटाबोलिजमको मोस्ट कमन अर्गेन चाहिँ के हो त? लिभरमा हो, हैन। लिभरमा गएर औषधिको के हुन्छ त? सबभन्दा बढी औषधिको मोलिक्युल्सहरू टुक्रा हुने प्रोसेस चाहिँ कहाँ हुन्छ त? लिभरमा हुन्छ, हैन। तर अरू पनि अर्गेन छ जहाँ चाहिँ औषधिको मेटाबोलिजम चाहिँ हुन्छ है। जस्तो कि मेटाबोलिजम हुने ठाउँ तपाईँको अरू पनि छ, हैन। जस्तो कि किडनी पनि भयो, हैन, किडनी पनि भयो, स्किन पनि हुन्छ, लङ्स पनि हुन्छ, हैन। तर बढी मोस्ट कमन सोध्यो भने हामी के भन्छौँ? लिभर भनेर चाहिँ भन्छौँ, हैन। ल, अब अर्को टर्म छ यहाँनिर एक्सक्रेसन। एक्सक्रेसनको मिनिङ के हुन्छ कि औषधि बाहिर जाने प्रक्रियालाई हामी चाहिँ के भन्छौँ त? एक्सक्रेसन भनेर चाहिँ भन्छौँ, हैन। The process in which drugs goes out from our body, हाम्रो बडीबाट औषधि बाहिर जाने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त? एक्सक्रेसन भनेर चाहिँ भन्छौँ है। त एक्सक्रेसनमा चाहिँ के छ भने कुन अङ्गले सबभन्दा बढी एक्सक्रेसन गर्छ त? किडनीले चाहिँ सबभन्दा बढी औषधि बाहिर निकाल्ने काम गर्छ है। किनभने किडनीबाट युरिन फर्मेसन हुन्छ र युरिनको माध्यमबाट बढी औषधि चाहिँ बाहिर निस्किने काम हुन्छ। तर लङ्सबाट पनि औषधिको एक्सक्रेसन हुन्छ, हैन। त्यस्तै रेक्टमबाट, मलद्वारबाट पनि औषधिको चाहिँ एक्सक्रेसन हुन्छ, हैन। स्किनबाट पनि औषधिको एक्सक्रेसन हुन्छ है। महिलाहरूको ब्रेस्टबाट, जसको चाहिँ मिल्क इजेक्सन भइरहेछ, ब्रेस्टबाट पनि एक्सक्रेसन चाहिँ हुन्छ, हैन। यो अर्गनहरूबाट औषधिको चाहिँ एक्सक्रेसन चाहिँ हुन्छ। र याद गर्नुपर्ने के छ भने सिनारियो छ है त। एक नम्बरमा सबभन्दा बढी एक्सक्रेसन हुने किडनी, त्यसपछि लङ्स, त्यसपछि रेक्टम, त्यसपछि स्किन, त्यसपछि ब्रेस्ट, हैन। अब लङ्सभन्दा किडनीमा बढी एक्सक्रेसन हुन्छ त यसलाई हामी यसरी लेख्न सक्छौँ। रेक्टमभन्दा लङ्समा बढी हुन्छ त यसरी हामी लेख्न सक्छौँ। स्किनभन्दा बढी रेक्टमबाट, हैन, यसलाई हामी यसरी इन्डिकेट गर्न सक्छौँ। यो पनि एउटा तपाईँहरूले चाहिँ याद गर्नुहोला है। ल, यहाँसम्म अहिलेसम्म सबैले बुझ्नुभयो त? कुनै डाउट छ त? खै त कसैले केही बोल्नुहुन्न त, बुझिएको छ? ल ठिक छ, अब आजलाई चाहिँ हामी यति नै क्लास राख्छौँ। अब एक हप्ता जति मर्निङमै क्लास हुन्छ, बेलुकाको अलिकति समस्या छ। सो मर्निङमै अब अलि आज मबाट त ढिलो भयो, भोलिबाट यहाँहरूले चाहिँ मर्निङमा म चाँडै नै लिङ्क पठाइदिन्छु, सबैजना रेडी भएर बस्नु है।